तपाईँहरू कसैले पढिराखेर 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 बिचमा तपाईँले पढाइ ब्रेकडाउन गर्नुभयो XYZ कुनै पनि कारणहरूले गर्दाखेरि र लेटर अन तपाईँले पढाइलाई निरन्तरता दिनुभयो, त्यस्तो केही तपाईँको एक्सपिरियन्स छ भने तपाईँले कमेन्ट गर्नुहोला, किनकि आजको विशेष भिडियोमा हामी यही टपिकलाई लिएर चर्चा गर्नेछौँ। किनकि मेरो पनि मैले 2075मा एसईई दिइसके पछाडि 5 वर्ष चाहिँ मेरो पढाइ टोटली ग्याप भयो होइन, ग्याप भयो। अब किन भयो त्यसको लागि छुट्टै पछि भिडियो बनाउला होइन, तर 5 वर्ष पछाडि ग्याप, 5 वर्ष ग्याप भयो, त्यस पछाडि मैले पढाइलाई अगाडि बढाउँदाखेरि मेरो एक्सपिरियन्स कस्तो रह्यो र ओभरअल +2, मेरो चाहिँ +2 थियो होइन, अब +2मा चाहिँ मेरो एक्सपिरियन्स कस्तो रह्यो त भन्ने कुराको चाहिँ विस्तृत रूपमा आज हामी छलफल गर्नेछौँ। मेरो एक्जाम कस्तो भयो, त्यस पछाडि एक्जाम कसरी गरिँदो रहेछ होइन, मेरो ओभरअल एक्सपिरियन्स कस्तो रह्यो क्लासरुममा, स्कुलमा, त्यस पछाडि त्यहाँको टिचर्सहरूसँग। सो लगभग हामी 12 मिनटसँगै हुनेछौँ। सो तपाईँहरू नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने प्लिज do subscribe. मेरो नाम नरेश कुमार, अहिले काठमाडौँमा, मेरो घर चाहिँ पूर्व। आज फाइनल एक्जाम सकेको छ र आजदेखि भिडियो हाल्नको लागि चाहिँ मैले टक्क सुट गर्ने इन्भाइरोमेन्ट मिलाएर चाहिँ मैले भिडियो सुट गरेको छु। सो ढिला नगरिकन let's get started in the video. मलाई लागेको जेन्युन कुराहरू मात्र भन्ने छु है म, लाइक हुन्छ नि, मैले जे कुरा बुझेँ, मैले जे कुरा देखेँ ती कुराहरू मैले व्यक्तिगत विचारको रूपमा राख्नेछु, सायद म गलत पनि हुन सक्छु। सो मैले त्यहाँ हुन्छ नि लाइक जब स्टार्ट भयो योचोटि हाम्रो एक्जाम चाहिँ आन्दोलनले गर्दाखेरि क्यान्सल पनि भएको अवस्था थियो होइन, क्यान्सल भएर पोस्टपोन भएर एक्जाम भयो। आज एक्जाम सक्यो, जेठ 2 गते एक्जाम सक्यो, 21 गतेदेखि भएको थियो। सो मैले यसो हुन्छ नि लाइक त मेरो एक्सपिरियन्स त छुट्टै छ यार, लाइक मैले लास्टमा सेयर गर्छु भनेको थिएँ। त्योभन्दा अगाडि चाहिँ क्लासरुम हेर्नुहोस् है साथीहरू, क्लासरुम कति इम्पोर्टेन्ट रोल प्ले गर्छ एउटा क्लासरुमले त्यहाँ एक्जाम हलमा। हेर्नु है, 3 घन्टाको टाइम, यत्रो पैसा तिरेर पढेको नि होइन, 22-25 हजार रुपियाँ खर्च हुँदो रहेछ 12 पढ्दाखेरि, 11 र 11 होइन 12 मात्र पढ्दाखेरि त्यति खर्च हुँदो रहेछ, 11मा त्यति नै खर्च हुन्छ। अनि एक्जामको बेलामा हामीलाई यसरी एउटा मिनरल वाटर अथवा राम्रो बोतलमा पानीको सुविधा थिएन क्या। ओभरअल मैले भन्नु खोजेको चाहिँ त्यहाँ तपाईँको पानी त थियो, तर त्यत्रो 60-65 स्टुडेन्टहरूमा एउटा बोतल पानी, बोतल पनि यति सफा कि लाइक त्यो बोतल देख्दाखेरि तपाईँलाई पानी खानै मन नलाग्ने त्यो किसिमको भन्नाले शुद्ध पानी पनि पाइएन एक्जामको टाइममा यो चोटि है। हाम्रोमा चाहिँ यस्तो भएको थियो। अब कुन सेन्टर पऱ्यो म तपाईँलाई खुलाउनु मिल्दैन होइन, हाम्रो चाहिँ त्यो भयो। अनि टोइलेट अलिकति टाढा लाग्यो, खै ठिक छ, यो चाहिँ मलाई लागेको कुरा हो, तर सबै कुरा पर्फेक्ट हुन्छ भन्ने पनि छैन होइन। त्यो पनि एटलिस्ट पानीको चाहिँ व्यवस्था हुनुपर्छ नम्बर 1मा क्लासरुममा। अनि क्लासरुम ठिकै थियो, ओभरअल राम्रै भयो। अर्को मैले लेखेको छु यहाँ तपाईँको पेपर लिक हेर्नु है, प्राइभेट स्कुल, प्राइभेट कलेज र सरकारीमा किन फरक छ त होइन, त्यो कुरा मैले बुझेँ क्या। प्राइभेट स्कुलमा 5 बजे कपी पेपर निकालेर स्टुडेन्टलाई 5 बजे कलेजमा बोलाएर त्यहाँ प्र्याक्टिस गराएर त्यस पछाडि गाडीमा हालेर सेन्टरसम्म लगिदिन्छ, त्यस्तो नि छ नि त कलेजहरू। अनि गभर्मेन्ट स्कुलमा पढ्नेहरूले चाहिँ यति मैले हिजो देखिरहेको थिएँ, यता चाहिँ मेरो किचन छ, मैले हिजो देखिरहेको थिएँ, हामी यत्रो मिहिनेत गरेर पढ्नेहरूको चाहिँ के त भनेर पनि प्रश्न गरिराख्नु भएको थियो। अब त्यो प्रश्न पोस्टमा आउँछ, कसैले सुन्ने होइन होइन, त्यो छ अहिलेको अवस्था। अनि प्राइभेट स्कुलमा त्यत्तिकै 4 GPA ल्याउँदैन रहेछ नि त, त्यो एउटा फरक मैले पाएँ प्राइभेट स्कुल र गभर्मेन्ट स्कुलमा। अनि अर्को फरक चाहिँ तपाईँको government school, government college Kathmandu अथवा कुनै सहरको गभर्मेन्ट कलेज र तपाईँको स्थानीय जुन आफ्नै घरको घर वरिपरि हुन्छ नि त्यो कलेजहरूमा चाहिँ अलिकति डिफ्रेन्स रहेछ। जस्तै त्यहाँ चाहिँ अलिकति सजिलो रहेछ पास गर्नुको लागि। जस्तै यहाँ ए आउनु भनेको गाउँमा चाहिँ ए प्लस आउनु हो रहेछ क्या होइन। यहाँ बी आउनु भनेको गाउँमा ए आउनु हो, यहाँ सी आउनु भनेको गाउँमा अलिकति राम्रो हुन्छ भन्ने कुरा हो। किनकि त्यहाँ त यहाँको शिक्षा मन्त्रीहरू अथवा एनइबी बोर्डको मान्छेहरू पनि त भिजिटको लागि आउँदो रहेछ नि त एक्जाममा। सो पछि तपाईँले एक्जाम दिइराख्नु भएको छ भने चाहिँ यो कुरा तपाईँले याद गर्नुपर्ने हुन्छ। कोही एकजना आइराख्नु भएको हुन्छ, त्यो मान्छेले भेट्यो भने चाहिँ सिधै आउट हो होइन, त्यो मान्छेको अगाडि चाहिँ बस्नुपर्छ। सामान्यतया टिचरहरूले नै बचाउनुहुन्छ। कसरी बचाउनुहुन्छ यार, लास्ट स्ट्रिक्ट गरेको कसम एक्जाम त आमा, यस्तो टाइट एक्जाम चाहिँ मैले अहिलेसम्म दिएको थिइनँ, एससीमा पनि दिएको थिइनँ। सो ओभरअल एक्सपिरियन्स एक्जामको गुड रह्यो। अनि अर्को मैले लेखेको कुरा चाहिँ तपाईँको डबल चेकिङ क्या, जस्तै गेटदेखि हामी चेकिङ गरेर भित्र पसिसक्यौँ होइन, अब भित्र पसिसकेको हुन्छ 20 मिनट 25 मिनट आधी घन्टा नै पनि बाँकी भएको हुन्छ टाइम, त्यो टाइममा पिसाब लागिदिन्छ क्या। फेरि मलाई चाहिँ त्यो हतारले त्यो एउटा त्रासित मुडमा चाहिँ अलिकति तिर्खा लाग्छ क्या मलाई बढी होइन, अनि म पानी खान्छु, अनि पिसाब लाग्छ, अनि पिसाब फेर्नको लागि टोइलेट गएपछि टोइलेटबाट आउँदाखेरि पनि चेकिङ क्या, मिन्स मलाई चेक गर्यो भनेर मैले त्यो आक्रोश अथवा कमेन्ट टिप्पणी गरे होइन, सबैजनालाई, सबैलाई पनि होइन, फेरि अनुहार हेरेर दिन हेरेर यसो चेक चाक चेक गरेँ क्या। It means त्यो तपाईँहरूकोतिर चाहिँ भयो कि नै यस्तो पनि हुँदो रहेछ। सो टोइलेट गएर चिट गरेर हेर्छु अनि म गोजीमै हालेर ल्याउँछु भनेर चाहिँ नसोच्नु होला। एउटा यस्तो इन्सिडेन्ट पनि भयो हाम्रो क्लासमा चाहिँ। एउटा हाम्रो साथीले टक्क यो जुन क्वेसन पेपर हुन्छ, यो क्वेसन पेपरको आधी पेपर चाहिँ हेरेर टोइलेट गएछ, अनि आउँदैन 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 होइन, भरे त्यहाँदेखि निस्किँदाखेरि त गोजीमै भेट्दैछ फोन पनि अनि त्यो आधी क्वेसन पेपर पनि। त्यस पछाडि आएर क्लासमा हेर्दाखेरि त सरहरू आउनुभयो हेर्नलाई, हेर्दाखेरि चाहिँ छैन आधी क्वेसन पेपरै। तर पनि उसलाई त्यति हुँदाखेरि पनि अथवा भनौँ त्यहाँ लेखिराख्दाखेरि फोन भेट्दाखेरि पनि योचोटि चाहिँ राम्रो कुरा भनेको फोन खोसिदिएनन् अथवा डर त देखाउनु भयो तपाईँहरूको सबै एक्जाम क्यान्सल हुन्छ रद्द हुन्छ भन्दै, तर त्यो चाहिँ भएन, त्यो भएन। अब अरू स्कुलमा हुन सक्यो, अब स्कुल टिचरको मुड स्वभाव व्यवहारले हुने रहेछ एक्जाममा वरिपरि होइन। त्यो हुँदाखेरि तपाईँहरू के आत्तिनु पर्दैन, तपाईँको एक्जाम कस्तो हुन्छ भन्ने तरिका चाहिँ तपाईँले त्यही दिन एक्जामकै दिन त्यहीँ फिल गर्नु पाउनुहुने रहेछ। त्योभन्दा अगाडिको डर त्रास यताउता होइन भनेको आफूलाई लागेको चिन्तन मात्र रहेछ, त्यो कुरा बुझ्नु पऱ्यो। सो if तपाईँहरू प्लस टूको एक्जाम दिइराख्नु भएको छ भने चाहिँ यस्तो तरिकाले टक्क बी प्रिपेयर्ड। अनि अर्को लेखेको छु मैले तपाईँको कलेजको पढाइप्रति मेरो व्यक्तिगत विचार। म जुन कलेजमा पढेँ त्यो खासमा कलेज भन्दा पनि प्लस टूलाई स्कुल नै भन्दा बेटर होइन, तर चाहिँ त्यो चाहिँ कलेजमै छ क्या, त्यो चाहिँ हाम्रो मल्टिपल क्याम्पस भएको कारणले गर्दाखेरि ब्याचलर्स मास्टरको पढाइ हुने ठाउँ भएर प्लस टूलाई पनि यसो कमाउने भाँडो तरिकाले चाहिँ युज गरेका छन्। हुन त आफूलाई पढाएको ठाउँलाई त्यसरी नभन्नु नहुने हो, तर एक्चुअलमा व्यवहारमा चाहिँ त्यही भइराखेको छ त्यहाँ हाम्रो कलेजमा, किनकि शिक्षामा राजनीति पसिसके पछाडि XYZ हुने रहेछ होइन, यो कुराहरू बुझियो। त्यस पछाडि तपाईँको 210 दिन पढाइ हुनुपर्छ अरे नर्मल स्कुल, 210 दिन 365 दिनमा 210 दिन चाहिँ पढाइ हुनुपर्छ अरे। 210 दिनमा हाम्रो नर्मली तपाईँको 110 दिन पनि 210 दिन त लाग्दै लागेन, कलेज नै लागेन होइन। त्यसमाथि तपाईँको 110 दिन पनि मजाले पढाइ भयो कि भएन। I'm sorry, म धेरै एब्सेन्ट भएँ, धेरै होइन लगभग एब्सेन्ट नै भएँ म त यो टुवेल्भमा त त्यति क्लासै गएन, त्यही पनि त्यति पढाइ भएन क्या, पढाइ भएको छैन। सायद यो हाम्रो मात्र होइन, म्याक्सिमम् पब्लिक कलेज क्याम्पसहरूतिर हुनसक्छ, किनकि पढाइमा राजनीति आइसके पछाडि चाहिँ सो त्यस्तो हुँदो रहेछ। अलमोस्ट एउटा हुन्छ नि पढाइ छोडेर तपाईँको पुरै पढाइ विरोधी मान्छे क्या म। पढाइ विरोधी मतलब पढ्नै नहुने भन्ने होइन, म पढिराखेको हुन्छु, किताब त अन्य अन्य पढ्यो, किताबहरू त ती किताबहरू पढ्यो, तर एकाडेमिक क्वालिफिकेसन चाहिँ जिरो नै क्या हुन्छ नि, लाइक म्याटरै गर्दैन तपाईँको स्किल्स हो तपाईँले को भन्ने मान्छे म। बेकार गरेर फेरि पढेँ 5 वर्ष पछाडि। अब फेरि ब्याचलर पनि पढ्न मन छ, मास्टर्स गर्न मन छ, PhD गर्न मन छ, नरेश कुमालको अगाडि DR Naresh कुमालको हेर्न मन छ, बनाउन मन छ त्यो नाम। तर समय र परिस्थिति यस्तो आइदियो कि लाइक अब ब्याचलर सायद पढिनँ, त्यो समय नै रहेन होला क्या। अब नपढ्ने किन कारण भन्दाखेरि पनि अब कारणहरू धेरै छन्।
अब एक दुईवटा कुराहरू छ साथीहरू, जस्तो चाहिँ मैले युट्युबलाई पनि थोरै अगाडि बढाइरहेको छु, युट्युबको बारेमा पनि थोरै कुराहरू बुझिरहेको छु होइन। युट्युबमा भिडियो बनाउँदैछौँ, के हुन्छ कहाँ पुगिन्छ थाहा छैन, तर युट्युब मात्र एउटा सोर्स हो जसले मलाई नेपालमा राख्न सक्छ। म विदेश जान पर्दैन मलाई काम गर्नको लागि, मेरो आफन्तहरूलाई मैले नेपालमा ल्याउन सक्छु जस्तो लाग्छ मलाई लागेको कुरा होइन। सो अब एक्जाम सक्यो, अब के गरिन्छ त भन्दाखेरि एउटा सानो अनलाइन बिजनेस गर्न मन छ। त्योभन्दा अगाडि एकचोटि घर पुगेर आउनुपर्छ जस्तो छ, 2-3 दिन 3-4 दिन शम्भु भाइलाई भेट्नुपर्ने छ। अनि एउटा बेस्ट आइडिया, गाडीमा काँक्रा बेच्नु पऱ्यो भन्ने छ साथीहरू। कानेपोखरीमा मैले खोला बेचेको, निगुरो बेचेको होइन, गाडीमा यसरी काँक्रा गाडीभित्र पसेर बेच्न क्या, त्यहाँ गीत गाउनेले मान्छेले पैसा मागिराखेको हुन्छ, माग्नेहरूले मागिराखेको हुन्छ भने म एउटा 20 रुपियाँ 25 रुपियाँको काँक्रा किन बेच्न सक्दिनँ? मैले चिया बेचेर हिँड्छु थर्मसमा भने किन सक्दिनँ जस्तो लाग्यो। सो यो दुई चारवटा कुराहरू छन्, म ट्राई गर्नेछु। एउटा किट लिएको छु, भ्लगिङ किट, यसमा अड्याएर भिडियो गरिराखेको छु, पछाडि पर्दा लगाइदिएको छु। सो यो रह्यो मेरो ओभरअल एक्सपिरियन्स। तपाईँ पानी लिएर जानु होला, पानी खानुहुन्छ भने, किनकि त्यहाँ पानी नपाइन सक्छ। सुरु दिन त पानी पनि लानु नदिएको। अनि मेन कुरा चाहिँ साथीहरू, मेन कुरा हेर्नु है, मैले यहाँ लेख्न बिर्सेछु, मैले त्यो कसरी बिर्सेँ, म बिहानसम्म सम्झिरहेको थिएँ, अहिले मैले हतार हतार भिडियो बनाएको अनस्क्रिप्टेड। के त भन्दाखेरि सिम्बल नम्बर खोज्न साथीहरू, सुरु दिन पो ल ठिक छ त छिटै जानुपर्छ भनेर मान्छेहरू जान्छन्, हेर्छन्, बस्छन्, भेट्छन्, त्यही पनि त्यो खोज्न कति गाह्रो। 3वटा तलामा म 9 चोटि ओहोरदोहोर गरिसकेँ, मैले मेरो सिम्बल नम्बर भेटेको छुइनँ। हर एक क्लासको टिचरलाई सोधिसकेँ, मैले भेटेको छुइनँ होइन। एउटाले यता भनेको छ, एउटाले उता भनेको छ, एउटाले तल भनेको छ, एउटाले माथि भनेको छ, एउटाले यहाँ होइन भनेको छ, अन्तिममा त्यहीँ रहेछ। अनि आज मैले के देखेँ भन्दाखेरि ओभरअल एक सयमा समेटेर भन्छु, एकजना साथी हुनुहुन्थ्यो, हाम्रै ब्याचको हुनुहुँदो रहेछ, एक्जाम दिन आउनु भएन, प्रेग्नेन्ट हुनुहुँदो रहेछ। अनि उहाँ सिम्बल नम्बर खोजिराख्नु भएको थियो क्या, सिम्बल हिँडेको हिँडे, यता हिँडेको हिँडे, उता हिँडेको हिँडे, यता हिँडेको हिँडे, उता हिँडेको हिँडे। म छक्क परेँ क्या, त प्रेग्नेन्सी मान्छेलाई यस्तो कुदाइरहेको, यो त्यत्रो गार्ड पुलिसहरू त्यहाँ 4-5 जना बसेको हुन्छ, गार्डहरू हुन्छन् होइन, स्कुलमै काम गर्ने मान्छेहरू पनि हुन्छन्, पानी ल्याइदिने मान्छे हुन्छन्, त्यहाँ अरू पनि त थुप्रै हुन्छ नि त हेर। एउटा सेन्टरमा त हरेक क्लासमा एक एकजना एकछिन बसिँदाखेरि हुँदैन, त्यहाँ आएको सोध्ने मान्छे जब यो सिम्बल नम्बर कहाँ छ भनेर सोद्धाखेरि उसले आफूले त्यहाँ हेरेर उसले भनिदियोस् क्या, अब कसरी थाहा हुन्छ भनेर भन्नु होला। उसले त्यहाँ जुन हलमा टाँसेको पेपर हुन्छ त्यसको एउटा फोटोकपी राख्न सक्दैन, यो हलमा चाहिँ यो छन् भनेर, अनि उसको सिम्बल नम्बरसँग चेक गर्ने। आधी घन्टा विद्यार्थीहरूले भेटुन्जेलसम्म बस्दाखेरि के हुन्छ? नबुझेको कुरा चाहिँ छ। आमा कति धेरै क्या साथीहरू सिम्बल नम्बर खोज्ने कुरामा चाहिँ। पहिलो दिन ठिक छ, फेरि अब बिचमै भइदिँदो रहेछ, थाहा पनि नहुने। अब दोस्रो दिन त्यही भयो, तेस्रो दिन फेरि चेन्ज हुने रहेछ, चौथो दिन त्यही भयो, फेरि फिफ्थ डे चेन्ज हुने रहेछ, सिक्स्थ डे चेन्ज हुने रहेछ। अनि त्यो देख्दाखेरि चाहिँ माया पनि लाग्यो होइन, पढ्न भनेर मान्छे आएको छन्, उनीहरूलाई सजिलो बनाइदिने हो क्या। हाई कस्तो भयो एक्जाम, तपाईँहरूको एक्जाम के हो, बेस्ट विसेस छैन। गार्ड बस्ने टिचर्सहरूको पनि लाइक हामी उनीहरूको दुश्मन हो तरिकाको क्या उहाँहरूलाई पनि लाग्ने, लाइक हुन्छ नि एनिमी टाइप, त्यो त होइन नि त, फ्रेन्ड्स हो नि त। अब शिक्षक र विद्यार्थी कसरी साथी साथी हुनुपर्छ नि, अनि पो राम्रो कम्युनिकेटिभ भन्नाले एउटा राम्रो शिक्षा निस्किन्छ त। टिचरदेखि विद्यार्थी डराउने, विद्यार्थी टिचरको अनुहार हेर्न मन लाग्ने, त्यसरी त हुँदैन नि त। सो ओभरअल 12, 13, 15 मिनटको भिडियो भइसक्यो साथीहरू। Thank you so much for being here with me. 12को exam दियो, ओभरअल म पास हुन्छु भन्ने छ। मेजर इङ्ग्लिसमा चाहिँ मेजर इङ्ग्लिसमा अलिकति कमजोरी भएको छ, किनकि त्यो दिन मेजर इङ्ग्लिस मलाई किनकि गाह्रो लाग्थ्यो, किनकि पढेकै थिएन त कसरी गाह्रो लाग्यो नि त। तर पास हुने गरी चाहिँ लेखेको छु। मेरो रिजल्ट के आउँछ म तपाईँहरूलाई फेरि पनि त्यसको पार्ट 2 भिडियो बनाउला होइन, रिजल्ट के आयो भन्ने कुरा। अनि ब्याक टु the video, हामी कमेन्ट्री भिडियोहरू अब गर्नेछौँ। सो नेक्स्ट भिडियो। तपाईँ पनि एक्जाम दिइराख्नु भएको छ भने बुझ्नुपर्ने कुरा, चिटको कुरा गर्नु छ भने पनि चिट पनि लान सक्नुभयो, त्यो चाहिँ तपाईँको कलामा भर पर्छ। चिट चोर्ने पनि एउटा आर्ट हो है साथी, it's an art, बुझ्नुभयो। So thank you. And one thing, तपाईँले मलाई नेपालीमै राख्न सक्नुहुन्छ है, सब्सक्राइब गर्ने नगर्ने जिम्मा तपाईँको। बाई।